साथीहरू, एकैछिन यो भिडियो हेरौँ है त। यो चुतियाले के भनिरहेको छ हर्क साम्पाङ र बालेनको विषयमा। एकचोटि यो चुतियाको कुरा सुनेर तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गर्नु है साथीहरू। हेरौँ है त भिडियो।
होइन, एउटा पिउन हुने, एउटा घन्टी हान्ने मान्छे, एउटा लेबर हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो महसुस गरेका रहेका छन्। बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिर्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ, मच्छरको रूपमा मारिरहेका छौँ। अबको लक्ष्य भनेको यो देशको नेतृत्व गर्ने कुरो, यो मुलुकको जुन मैले अघि पनि भने नेकपा एमाले लिएको सुखी नेपाल समृद्ध नेपालीको जुन कल्पनाको साकार नेकपा एमाले गर्छ। यस्ता स्वतन्त्र नामका परिचालित पात्रहरू, स्ट्यान्डबाजीहरू 84को चुनाव मार्फत नेपाली जनताले उनीहरूलाई लोभ गर्नेछन्। नेकपा एमाले सबैभन्दा यसको देशको ठुलो शक्ति हो, समुद्र हो। नेकपा एमालेलाई जसले ढुङ्गा हान्ने कोसिस गर्छ तिनीहरू समाप्त हुनेछन्, तिनीहरू बढारिन्छन्, तिनीहरू लोभ हुन सक्छन्। त्यस कारणले नेकपा एमालेको लोकप्रियता देखेर, केपी शर्मा ओलीको लोकप्रियता देखेर, अहिलेको सरकारको सफल देखेर अथवा सफल देखेर विदेशी प्रतिक्रियाहरू, मण्डलीहरू, अराजकहरू, विदेशीका दलालहरू बौलाइरहेका छन्।
देख्नुभयो, सुन्नुभयो नि साथीहरू, यस्ता यस्ता चुतियाहरू यो देशमा हुँदासम्म हाम्रो देश कहिले परिवर्तन हुनै सक्दैन। तपाईँहरू यस्ता चुतियाहरूलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको एक शब्दमा यसलाई के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है त साथीहरू।